25 वर्षसम्म चाहिँ गर्दाखेरि देख्न सकिन्छ भने अहिले लगभग काम चाहिँ 75% काम सकिसकेको भन्ने कन्स्ट्रक्सनहरूले जनाएको छ भने आधी
हामी लडेको आयो होला नि।
लडेको पनि रेकर्ड हो त। हाइलाइटमा राखौँ ल। ओ जीवन सर, हाइलाइटमा राखिदिउँ। आम्मामामा होट, मलाई पहिल्यै चिप्लिन्छ जस्तो लागिरहेको थियो, अघि म झन्डै चिप्लेँ कि। ल जीवन सर पनि प्लाट्टै चिप्लिनु भयो। ल साथीहरू, अरुण 3 हाइड्रो इलेक्ट्रोनिक प्रोजेक्टको 900 मेगावाट एडिट 2देखि हामी एडिट 3 तर्फ चाहिँ अघि बढिराखेका छौँ। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ र अघि बढ्छ हाम्रो यात्रा यहाँबाट। अनि त्यहाँबाट चाहिँ स्पेसल मैले सेटअप पनि गरिसकेको छु र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ मेरो ब्यागहरू यहाँ सबै फिटफाट भइसकेको छ। अनि हामी चाहिँ यहाँदेखि अघि लाग्छौँ। अनि तपाईँहरूले यहाँ मेरो फिट भएको सबै देखिराख्नु भएको छ नि। यहाँदेखि टनेल यस्तो छ है त साथीहरू, यताको अवस्था यस्तो छ। अनि अब चाहिँ हामी यहाँदेखि अगाडि बढिराखेका छौँ। कति टाइम लाग्दो रहेछ र कति अम्र्याङ फेदीदेखि हामी सिधै कहाँ लाग्दैछौँ भन्दाखेरि तपाईँहरूलाई जानकारी गरौँ। हामी सोलाखानीतर्फ चाहिँ अघि बढिराखेका छौँ। अघि बढ्ने क्रममा साथीहरू दुईजना चाहिँ अगाडि गइसकेको छ, म पनि प्रवेश गरेँ त साथीहरू। स्टार्ट भइसकेको छ यात्रा, अघि बढ्यो। भूमिगत विद्युत जलगृह अरुण 3 900 मेगावाटको टनेल मार्फतको यात्रा चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई अपडेट गर्नुको लागि पनि मैले यो बाटो चाहिँ हिँडिराखेको छु, नत्र भने बाहिर बाहिर पनि हिँड्नु सकिन्थ्यो नि त होइन। अनि यहाँको बवाल यात्रा, ओ झकास, ओ ढिलो रहेछ है। वाउ वाउ, यहाँ चाहिँ कनेक्सन रहेछ। भूमिगत टनेल चाहिँ यो प्रायः जग्गाहरू चाहिँ ढुङ्गै ढुङ्गाले बनेको हुँदो रहेछ। यो हेरिसकेपछि चाहिँ यसो मलाई लाग्दाखेरि त्यस्तो लाग्छ। ल यो चाहिँ मेन कनेक्सन आयो है। आम्मामा, पुरै म्युजिक पो बजे जस्तो सुनिन्छ त यहाँ त। ल यहाँदेखि ठ्याक्कै यो ड्याम साइड निस्किने चाहिँ यतातिर रहेछ, ड्याम साइड यता, अनि यतातिर चाहिँ पावर हाउस जाने। हामी चाहिँ पावर हाउसतर्फको एडिट 3 तर्फ चाहिँ लागिराखेका छौँ। अनि यहाँको बबाल यात्रा बबाल पो रहेछ त हौ अहिले त बाटो त। पुरा भूमिगत सुरुङ्मार्गमा पहिलोपटक चाहिँ ड्राइभ गर्दैछु म चाहिँ।
यो मकालु गाउँपालिकाले निर्माण गरेको तपाईँलाई भूमिगत बङ्कर होइन त, तेस्रो विश्वयुद्ध हुँदा लुक्ने ठाउँ।
हो, तेस्रो विश्वयुद्धमा सुरक्षितको लागि मकालु गाउँपालिका सरकारले बनाएको होइन त। यहाँ चाहिँ मकालु गाउँपालिकाले साथीहरूले चाहिँ अब तेस्रो विश्वयुद्ध हुन्छ भनेर जनताहरू चाहिँ यो भित्र लुकाउनुपर्छ भन्ने हिसाबले यो टनेल बनाएको भन्छ होइन। मलाई के लाग्छ भने इरान र इरानको युद्ध गर्ने ठाउँ पनि सायद यस्तै होला जस्तो लाग्छ है साथीहरू, किनभने यो त अन्डरग्राउन्ड हो नि त। अन्डरग्राउन्ड हिँड्दा चाहिँ यो पक्कै पनि ठ्याक्कै यो चाहिँ साथीहरू पुरा इरानको युद्ध गर्ने ठाउँ जस्तो नि कि यो ठाउँ त पुरै। इरानले पनि सायद भूमिगत बङ्कर बनाएको छ भनेको सायद यस्तै होला है साथीहरू होइन। अनि हामी तिनजना चाहिँ बाइक ड्राइभ गरेर चाहिँ अगाडि हिँडिरहेका छौँ। यहाँको चाहिँ यस्तो रहेछ अवस्था। म चाहिँ यो रुटमा गएँ साथीहरू, त्यो रुटमा होइन। अनि स्लाप्पै चिप्लिन सक्छ है यसमा त म। हो यहाँ त चिप्लिनु सक्छ होला है नि ठाउँ ठाउँमा। यहाँ चाहिँ गीत गाउँदाखेरि चाहिँ एकदमै राम्रो सुनिन्छ नि त, गुन्जमान भएर नि। सायद मेरो माइकले पनि क्याच गरिराखेको होला यो भोइस त क्लियर है। अनि साथीहरू भूमिगत यो मार्ग चाहिँ मैले अरू ठाउँ हिँडेको छैन त, यहाँ मात्रै हिँड्दैछु। यहाँ चाहिँ राम्रै रहेछ साथीहरूले। यहाँबाट चाहिँ धुवाँ छाँगाको लागि आज शनिबार हो, धेरैजना मान्छेहरू गएको छ भन्ने सुनिन्छ, तर म चाहिँ धुवाँ छाँगा नजाने भनेर भनिरहेको छु, किनभने आज यो टनेल मात्रै कम्प्लिट यात्रा गरिसक्ने भन्ने सोचेको। 1:37मा हामी हिँडेको, अहिले 1:41 भइसकेको छ है त। कति टाइममा पुगिँदो रहेछ सिधाको सिधा होइन। वाउ, यस्तो खालको टनेल चाहिँ काठमाडौँ जाँदासम्म राजधानीको प्रमुख राजधानी प्रमुख सहरहरू जाने चाहिँ यस्तो टनेलको बाटो कहिले बन्छ होला नेपालमा लाग्छ है मलाई। अहिले चाहिँ यस्तो छ होइन, त्यो बेलाको अवस्था चाहिँ कस्तो भन्ने साथीहरू। वाउ, साथीहरू अगाडि हिँडिराखेको छ, त्योभन्दा स्पिड पनि त चलाउनु हुँदैन नि त होइन, तर सुरक्षित नै हुँदो रहेछ अन्डरग्राउन्ड। यदि है लडाइँ भयो भने चाहिँ हामीले यो टनेलमा बस्नु सकिन्छ नि त। कति अर्ब कति खर्ब लगानीमा बनेको यो टनेल हो होइन। हामी त यसमा त सुरक्षित साथ लडाइँ भयो भने भित्र बसिराख्नु सकिन्छ नि त। सायद इरानमा पनि यस्तै होला क्या, इरानको सुरुङ्मार्ग पनि, किनभने बाहिर जति लडाइँ बम बारुद भए पनि यो भित्र त केही पनि भेट्नु नसक्ने भनेपछि अमेरिकाले त इरानलाई सकिरहेको छैन भन्छ नि त। त्यस्तै हाम्रो संखुवासभाको मकालु गाउँपालिकाको यो जक्स गरेर साथीहरू चाहिँ स्थानीयहरूले चाहिँ जनयुद्ध यहाँको देशको युद्ध तेस्रो युद्धको लागि चाहिँ जनताहरू सुरक्षित गर्न मकालु गाउँपालिकाले चाहिँ भूमिगत सुरुङ बनाएको छ भनेर लगाइदिएको छ होइन। र वास्तवमा त त्यो होइन साथी हो, यो अरुण 3 जलविद्युत आयोजनाको सुरुङ हो। यो सुरुङमा पनि यो कुन सुरुङ हो भने एडिट 2देखि एडिट 3 निस्किने सुरुङ है त। फुल सुरुङ पनि मैले हिँडेको भिडियो चाहिँ मेरो यो युट्युब च्यानलमै राखेको छ, तपाईँहरूले कुनै भिडियो सर्च गरेर हेर्नु होला। अरुण 3को एडिट 1देखि एडिट 4सम्मै निस्किने मैले भिजिट गरेको भिडियो पनि मेरो यसै च्यानलमा राखेको छु। अनि यहाँ चाहिँ पुरा गुन्जायमान के गीत गाउनुको लागि चाहिँ एकदमै बवाल हुन्छ होला साथीहरू, मलाई लाग्छ। यहाँ तपाईँहरूले यो देख्नुभएको जुन दृश्य छ नि, यो देख्नुभएको दृश्य चाहिँ अरुण 3को एडिट 2देखि एडिट 3 जाने भनेर अघिदेखि मैले भनिराखेको छु। एकदमै यहाँ प्लास्टरहरू चाहिँ पुरै भइसकेको छ। पछिल्लो समय चाहिँ अरुण नदी चाहिँ यो भित्र बगाइन्छ भनेको छ है त। अरुण नदी चाहिँ यहाँ छिराउँछ, यहाँदेखि चाहिँ अरुण 3 जलविद्युत 900 मेगावाट हो। लगभग ड्याम साइडदेखि 13 किलोमिटर टाढा चाहिँ पावर हाउस रहने भन्ने कुरा हामीले डिपिआरको पुस्तकहरू अध्ययन गर्दाखेरि देख्न सकिन्छ भने अहिले लगभग काम चाहिँ 75% काम सकिसकेको भन्ने कन्स्ट्रक्सनहरूले जनाएको छ भने आधिकारिक रूपमा कम्पनीले यति नै सक्यो भनेर चाहिँ जानकारी दिएको छैन। यसको पब्लिक सेयर पनि ओपन हुन्छ र राष्ट्रिय स्तरमा पनि सेयरहरू ओपन हुन्छ। तपाईँहरूले सेयर सम्बन्धी धेरैले जानकारी गराउनु न भनेर भन्नुभएको छ, तर मैले चाहिँ जानकारी गराउनु सकिरहेको छैन। यहाँको बाटो चाहिँ अनि यस्तो छ साथीहरू, स्लो मोसनमा ड्राइभ गरिराखेको छ। म चाहिँ माथि माथि गएर चाहिँ चिप्लिन्छ होला सायद, चिप्लो होला जस्तो छ यो त, तर चिप्लिँदैन रहेछ साथीहरू। अघि पछि भएर भूमिगत बाटो मार्फत कस्तो यहाँ त बनाइसकेको छ नि त। अब पहिला त हिलो नै थियो, अहिले त कति राम्रो रहेछ बाटो। वाउ, अक्सिजन चाहिँ कम हुन्छ होला कि, अलिकति टाउको दुखे जस्तो लागिरहेछ। अनि साथीहरू यो अरुण 3 जलविद्युत आयोजना चाहिँ अर्को म जानकारी गराइहालौँ। अर्को चाहिँ के गर्छ भने अरुण 3 जलविद्युतले चाहिँ 21.9 चाहिँ नेपाल सरकारले निःशुल्क दिने भन्ने सम्झौता भएको छ। अनि बाँकी चाहिँ 25 वर्षसम्म बनिएको, 25 वर्षसम्म चाहिँ 25 वर्षसम्म चाहिँ 25 वर्षसम्म चाहिँ आम्मामामा होट, मलाई पहिल्यै चिप्लिन्छ जस्तो लागिरहेको थियो, अघि म झन्डै चिप्लेँ कि। ल जीवन सर पनि प्लाट्टै चिप्लिनु भयो। यहाँ चाहिँ ऊ रहेछ ठ्याक्कै साथी अगाडि ड्राइभ गरिराख्नु भएको चाहिँ चिप्लिनु भयो। आमामा जीवन सरको फिला चाहिँ खसार्नु भयो। यो चाहिँ बिचमै हिँड्नुपर्ने रहेछ, छेउछेउ चाहिँ हुँदैन रहेछ है, चिप्लिँदो रहेछ। छेउछेउ चाहिँ लेउ हुँदो रहेछ, त्यसले गर्दाखेरि यताको उता चिप्लिँदो रहेछ। हामी बरु बिचमै हिँड्नुपर्ने रहेछ है साथीहरू। उहाँहरू चिप्लेको देखिसकेपछि मलाई चाहिँ डेन्जर लाग्यो यो ठाउँमा चाहिँ। खतरा चिप्ले, खतरा खतरा चिप्ले है। साह्रो त चिप्लिनु हुँदैन रहेछ। जीवन सरको त फिला थेचार्नु भयो नि त, यो त फनक्कै घुमिने रहेछ। बरु हिलो हिलो हिँड्नु ठिक रहेछ है। यहाँ त स्पिड चाहिँ 13को मात्रै स्पिड छ है साथीहरू, एक नम्बरमा पुरै। यहाँ हुन चाहिँ अरूले पनि मलाई चिप्ल्यो भन्ने चाहिँ सुनाएको थियो, त्यसले गर्दाखेरि चिप्ल्यो होला जस्तो लाग्यो मलाई पनि। अहिलेसम्म चाहिँ यो त खुट्टा फिजाएर मात्रै ड्राइभ गर्नुपर्ने रहेछ साथीहरू, चिप्लिँदो रहेछ नत्र भने। ठाउँ ठाउँ बत्ती चाहिँ झिलिराखिरहेको दृश्य त तपाईँहरूले देखिरहनु भएको छ नि, बबालै छ। उहाँलाई फिलामा ल्याप्पै हिलो लाग्यो त।
मेरो हो क्या पहिला अब थ्रीसम्म चाहिँ
साइड यो पुरै अहिले काम चाहिँ मेरो ऊ पर यस्तो उतापट्टि
यो लिप्ने काम हो।
यो लिप्ने होइन, यसमा चाहिँ दुलो या एक एक 3-3 मिटर 2-2 1-1 मिटरको फरकमा चाहिँ 11 मिटरको रड उँभो हाल्छ होइन। यो यहाँबाट म्याक्सिमम् हुने रड हाल्छ, अनि त्यसपछि यहाँबाट कममा मात्रै गर्छ। अनि यहाँबाट चाहिँ यो 24 मिटरबाट उता टुले गर्छ। यहाँबाट यता चाहिँ मेरो पर भुइँ मिस्त्रीसम्म चाहिँ यो चाहिँ होल कन्ट्र्याक्ट ग्राउन्डिङको चाहिँ मेरो हो क्या। टर्निङ र कन्ट्र्याक्ट नै यताउति।
यहाँ चाहिँ त्यो टनल सम्बन्धी इन्फर्मेसन उहाँले दिनुभएको हो। तपाईँहरूले एडिट 2 र एडिट 1 को चाहिँ कहाँदेखि कहाँसम्म पर्छ भनेर।
लिप्न होइन,
हजुर
हामी लडेको आयो होला नि।
लडेको पनि रेकर्ड हो त, हाइलाइटमा राखौँ ल। ओ जीवन सर हाइलाइटमा राखिदिउँ।
होइन, एउटा ठाउँ क्या हो।
टनेलमा हिँड्दाखेरि होसियार हुनु होला भनेर क्या, चिप्लिएर त्यो कर्भमा चाहिँ ठ्याक्कै लडिँदो रहेछ भनेर। यहाँ चाहिँ फेरि कर्भ सुरु भयो। यहाँ चाहिँ डाइरेक्ट सिधा सिधा हुँदैन रहेछ नि त, यहाँदेखि अलिकति घुमाउरो छ, यस्तो घुमाएको घुमाएको जस्तो छ यहाँको चाहिँ। यहाँदेखि चाहिँ सिधा हुँदैन रहेछ, किन बङ्गो बङ्गो बनाउँछ होला त्यो चाहिँ होइन, कुनै इन्जिनियरिङ होला। यहाँदेखि चाहिँ अलिकति घुमेको छ साथीहरू। खतरा खतरा रड यहाँदेखि चाहिँ छिराएको हुँदो रहेछ साथीहरू। खतरा खतरा रडहरू चाहिँ यो ठाउँ ठाउँमा छिराएको छ। पहिला चाहिँ पानी पनि चुहिन्थ्यो, अहिले चाहिँ पानी चुहिँदैन रहेछ।
यहाँनिर आइपुग्छ यो चाहिँ कन्ट्र्याक्ट यो पर छ नि, त्यहाँ चाहिँ कमर्सियल ग्राउन्ड हुन्छ।
ल
यो यो चाहिँ सिप गरेर अनि यो चाहिँ अहिले पहिला चाहिँ टेस्टिङ गर्छ हाल्दै हो क्या। त्यसबाट यो दुइटैमा मिक्सरमा घोल्छ, त्यहाँबाट तानेर बनाएर पनि हाल्ने हो।
होल गरेर नट माथि सिधै।
उमरले हाल्छ नि त,
ए
उमर ल्याएर अनि यहाँबाटै यहाँ भुइँबाट यति माथिसम्म
यहाँ चाहिँ अरुण 3 जलविद्युत आयोजनाको एडिट 2 देखि एडिट 3 जाने यो टनेलमा चाहिँ उहाँ जीवन तामाङज्यूले चाहिँ यहाँ विशेष जानकारी दिँदै हुनुहुन्छ। यसले यहाँ चाहिँ कुन तरिकाले बनिन्छ र कस्तो तरिकाले बनिन्छ भन्ने कुरा चाहिँ उहाँले इन्फर्मेसन दिँदै हुनुहुन्छ। अनि विशेष गरी यहाँबाट चाहिँ यो टनेल चाहिँ बनिसकेपछि चाहिँ सिधै माथि होल बनाएर चाहिँ
जोड्नुपर्छ। प्रेस कति केजीमा कतिको फोर्समा गइरहेछ भन्ने यो मिटरले देखाउँछ।
पुरै नट बोल्ट
अनि पर चाहिँ प्याकरमा पिचकिरी जस्तो हुन्छ, पिचकिरीको फेदमा जोडिदिने। मालबारी यहाँबाट भित्र छिर्दै गरिहाल्छ नि,
त्यो सिमेन्टको माल जान्छ सिधै।
सिमेन्टै मात्रै हो
त्यो चाहिँ
यो। केही शुद्ध सिमेन्ट मात्रै
यो सबै ढलान त्यसै गरी पिची चाहिँ हामीले गरेको हो।
होइन सर।
यो नेपाली नेपाली सिमेन्टै होला कि
यो त ग्यान्ट्री हो,
यो त प्लास्टर ढलाइ हो नि त होइन, ढलाइ नै हो नि त यो त, ढलाइ हो यिनीहरू।
यो त ग्यान्ट्री हो, यो त ढलाइ हो। यो नेपालकै हो नि, नेपालबाटै ल्याउँछ नि।
यहाँ चाहिँ इन्फर्मेसन तपाईँहरूलाई दिइराखेको अवस्था र यहाँबाट चाहिँ विशेष गरी यो टनेल बनाएर मात्रै हुँदैन रहेछ, यसलाई चाहिँ ठुलो ठुलो होल मार्फत चाहिँ सिमेन्टको जुन उच्च क्वालिटीको सिमेन्ट चाहिँ लगभग
पहिला यसलाई रड भन्छ। ढलानमा चाहिँ यति वालहरू चाहिँ यस्तरी उठेको आएको छ कि मुनिबाट
कति मिटर जति त्यो पठाउँछ?
यो अहिले 8-9 मिटरको भनेको छ। हामीलाई दिने एक्ज्याक्ट दिने रेट भनेको चाहिँ
9 मिटर होल भएर त्यो माल जान्छ त्यहाँ सिधै।
त्यसमा चाहिँ सिधै माल हो पाइपबाट। प्रेस कति दिने हो भन्ने कुरा यहाँ प्रेस कतिमा जाँदैछ भन्ने कुरा यहाँबाट थाहा पाउँछ, यसले गर्छ। यो मोटरहरू सबै घुम्छ फेरि।
भनेपछि 9 मिटर होल खोपेर त्यसभित्र चाहिँ यो कङ्क्रिट जाम भइसकेपछि नि फेरि त्यहाँभन्दा माथि चाहिँ यहाँबाट चाहिँ पुरै सिमेन्टको प्रेस गरेर त्यसलाई चाहिँ दह्रो बनाइने टनेलको अवस्थाबारे चाहिँ उहाँले जानकारी गराउँदै हुनुहुन्छ भने हामी चाहिँ यहाँबाट 83तर्फ अघि बढिराखेका छौँ।
सबै सबै त होइन, मात्रै हो। म त ब्याकबाट टर्निङ पोइन्टमा जम्मू छ नि, जहाँनिर थियो नि यस्तो, त्यहाँ जानुपर्छ। यहाँ आइपुग्नु लागि मलाई लगभग 3 महिना।
खास खास कति प्रतिशत सकियो होला अन्दाजी?
अहिलेसम्म यो टर्निङको काम चाहिँ लगभग 80% चाहिँ पुरै भइसक्यो। अब चाहिँ एक वर्षभित्रमा सबै नै यो खतम नै हुन्छ।
एक वर्षभित्र?
अब हामीले मेरो काम भनेको यो सक्ने, त्यस पछाडि यो होलहरू छ नि जुन अलिअलि दाग देखेको, यसलाई चाहिँ कङ्क्रिट गरेर मसला भरेर ट्याप्पै सिनिक्कै फिनिसिङ सेटै गरिदिने मात्रै हो।
ए
लगभग सकिसक्यो। अनि यो भुइँहरूलाई चाहिँ अलिकति अब यो
हामीले भन्दाखेरि लगभग 75% भन्नु मिल्छ।
अझै अब यो भुइँलाई चाहिँ अब यो पानी यस्तो हुनु भएन,
75% त सकियो भन्नु मिल्छ होइन त?
सक्यो।
75%।
टनेलको त सकियो लगभग,
टनेलको लगभग सकियो।
ड्याम र पावर हाउसको गरेर मात्रै हो।
80%मा त स्थानीय पब्लिक सेयर नै खोल्ने कुरा छ नि त यो कम्पनीको होइन?
75। लगभग यहाँबाट अब उयोबाट यहाँबाटसम्म
ड्यामको मात्रै 80% सकिएको भनेको होला नि त, पुरा प्रोजेक्टको त छैन नि त।
यो त एडिट 2 र एडिट 3 को चाहिँ टनेल चाहिँ मैले चाहिँ 80% नै सकेको जस्तो लाग्छ, किनभने अब एक वर्ष पर धुलोबत्ती पुगेपछि मेरो यो यो सबैभन्दा लास्ट पोइन्ट भनेको यही हो। यसलाई चाहिँ त्यहाँसम्म फिनिसिङ गर्ने हो, त्यसपछि टेस्टिङ हुन्छ, कतै माल गयो भने अझै पनि लुज पोइन्टहरू टेस्टिङ गर्नु।
तपाईँको एरिया यो एडिट
त्यहाँ बिचबाट त्यो 1470बाट यहाँ एडिट 3को डाउन हुन्छ, त्यहाँबाट उता अरू त्यहाँबाट उता फेरि बोर्डतिरको छिरिङ दाइले गर्छ, यो उता चाहिँ रतन देउवाले गर्छ।
3? ए
यसलाई चाहिँ कामको विभाजन चाहिँ हामीले यो मेरोलाई फेज 5 भन्छ, यता यो पल्लोपट्टि फेज 4 भन्छ, यता तल्लोपट्टिको चाहिँ फेज 6 भन्छ। अनि त्यो बाहिरबाट हामी ओकेटोकेमा बोल्दाखेरि चाहिँ हामीले यहाँ केही सोध्नु पऱ्यो भने ओकेटोकेमा यहाँको बारेमा मात्रै बुझ्नु छ भने बाहिरबाट यहीँनिर डाइरेक्ट फोन लाग्छ, त्यो फोरमेन सुपरभाइजरले यहीँ
ए ए वकीटकीको रेन्ज भेट्छ नि ऐसे यहाँ?
2सम्म भेट्छ, पर 2सम्म भेट्छ।
है सही भेट्दो रहेछ है यस्तो, किनभने यो भूमिगत हो नि त, नत्र भने त अवरोध होला जस्तो हुन्छ नि त अरू नेटवर्क त।
अलि अवरोध होला जस्तो यो टर्निङ पोइन्टतिर भयो भने अलिक कतै दायाँ बायाँ सार्नुपर्छ, नत्र उता अगाडि गयो भने पक्रिहाल्छ।
नत्र भने पक्रिन्छ है यो चाहिँ।
यो चाहिँ दिनभरिमा यो पम्पबाट चाहिँ 400-500 बोरा चाहिँ कन्टिन्यू हाल्नुपर्छ 3जना 4जनाले,
पुरै।
पुरै पिचकिरी जस्तो यहाँ दबाएर दिने हो, तर
यसमा त कङ्क्रिट त हुँदैन नि होइन?
केही हुँदैन, सिमेन्टीको बोरा।
सिमेन्टको मात्रै हुन्छ। सिमेन्टी चाहिँ कुन यो ओपिसी हुन्छ कि पिपिसी?
ओपिसी पिपिसी जुन पनि सिमेन्ट अहिले यहाँ कुन आएको छ, नत्र भने पोटेलबाट त अस्ति अर्को सिमेन्टै मात्रै, जुन भए पनि सिमेन्टै मात्रै हाल्ने हो।
तर सिमेन्टको मात्रै। लगभग कम्पनीको लगभग होलमा चाहिँ tunnel, dam site, power house यिनीहरू सबै गरी लगभग हामीले के 60% चाहिँ काम सकियो होला है सायद अन्दाज गर्दा।
काम त टनेल सम्बन्धीको त काम सबै सकेकै हो। अब ड्याम र पावर हाउसमा यहाँ पर अलिक हाउडे ब्रिज छ, त्यो पुरानदाईको, हामी अहिले जङ्सनबाट यता आयौँ नि, त्यसको उतापट्टि जेपी जानेतिर चाहिँ लुज पहिलाको रिप यस्तै फलाम लगाएको थियो, त्यो फलामहरू चाहिँ अझै बाङ्गो टिङ्गो भएकोले त्यसलाई चाहिँ मिलाउने काम र यो इन्भर्ट मुनिको काम चाहिँ नगरेको भएकोले त्यसमा अलिकति बाँकी छ, त्यहाँ लाग्न सक्छ।
अँ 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 त्यहाँ बुझ्दाखेरि माटो बढिरहेछ त्यसो भए, रक नभएर।
माटो बढेर रक नभएर त्यो भएकोले वारपार जान सक्दैन, नत्र उता जेपीले त्योभन्दा उता जेपीले फिनिस गरिसक्यो होला पहिल्यै। अनि यताको
लगभग टनेलको काम त 80% क्रस नै रहेछ होइन त?
क्रस अब त सक्यो ड्याम र पावर हाउस
दर्शकवृन्दहरू, हाम्रो यात्राको क्रममा चाहिँ हाम्रो जीवन तामाङज्यू यो चाहिँ यो एडिट 2 देखि 3 साइटमा चाहिँ विशेष
कतिजना स्टाफ कतिजना मान्छे लाउनु
मेरो 13जना
उहाँले पनि यहाँ चाहिँ उहाँको पनि साइट रहेको हुँदाखेरि चाहिँ
यही गर्नुलाई 13 जना लाग्छ भने
होइन, यहाँ 5जना आउँछ डेमा, 5जना आउँछ नाइटमा, एकजना कुक भइहाल्यो।
हामीले इन्फर्मेसन दिइसक्नु भएको छ र हाम्रो यात्रा निरन्तर अघि बढिरहेको छ। यहाँदेखि एडिट 3 निस्किँदासम्मको भिडियो हेर्नका लागि तपाईँले भिडियो स्किप नगरी हेर्दै जानुहोला र तपाईँलाई लागेको जिज्ञासा कमेन्ट गर्दै जानुहोला है त।
एकजना चाहिँ 10,000को मासु दियो भने 20,000को अरू पैसा त। तर
यहाँ चाहिँ भर्खर ढलाइ हुँदै रहेछ। अब हामी एडिट 3 निस्किने होइन त?
बाहिर निस्केर जान्छु।
यसलाई चाहिँ जम्मू भन्छ, यो यसमा चाहिँ यो यतापट्टिको बुच्चा र मिलरबाट ल्याएर चाहिँ माल हाल्ने यसमा चाहिँ ढलान हुन्छ।
लु दिप दाइ निस्किनु कि हामी यता जान्छौँ नि,
यो चाहिँ जम्बो होइन, यसलाई चाहिँ अघि पछि गर्न सकिन्छ क्या।
ओके,
खाना आएर खाउँ,
खाना आएर ल ल काम गर्दै गर्छ ल धमाधम।
काम सकेर आएर खाउँ क्या।
त्यसो भए सबिनलाई नलैजाउँ त,
उहाँहरू चाहिँ धुवाँ छाँगा जाने, म चाहिँ एडिट 3 निस्किने। अनि त्यसले गर्दाखेरि एडिट 3 हामी चाहिँ निस्किने, उहाँहरू चाहिँ एडिट 4 निस्किने, म चाहिँ एडिट 3 निस्किने। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अब एडिट 4तर्फ जानुहुन्छ भने म चाहिँ एडिट 3देखि बाहिर निस्किँदैछु। साथीहरू, एडिट 3सम्मको यात्रा त तपाईँहरूलाई सिधै भन्दाखेरि 1:37मा हिँडेको थियो, अहिले 2 बजिसकेको छ होइन, लगभग 20-23 मिनट रहेछ।
नत्र गाडीमा त यहाँ त
अनि म चाहिँ यहाँदेखि निस्केँ, उहाँहरू चाहिँ त्यहाँ निस्किनुहुन्छ, म चाहिँ लागेँ। गुड बाई, गुड बाई, ल ल ओके। म चाहिँ यहाँ निस्केँ। अनि साथीहरू चाहिँ धुवासँग साथीहरू जाने भएकोले गर्दाखेरि म चाहिँ यता निस्केँ होइन एडिट 3, किनभने एडिट 3सम्मको मात्रै मैले चाहिँ पोइन्ट गरेको छु नि त। त्यसले गर्दाखेरि धुवाँछाँका साथीहरू एडिट 4 जाने भएकोले गर्दाखेरि म चाहिँ यहाँदेखि निस्किसकेको छु साथीहरू। एडिट 4को दुलो चाहिँ तपाईँले देखिराख्नु भएको छ। गेट अलिअलि उज्यालो देखिराख्नु नै भएको छ होला। त्यहाँ चाहिँ कस्तो देखिन्छ त्यहाँबाट म तपाईँहरूलाई भिडियो इन्ड गरेर देखाउनेछु र त्यहाँ बाहिरको दृश्य कस्तो छ त्यो पनि म अपडेट गर्नेछु साथीहरू। वाउ, तपाईँहरूको यात्रा यस्तो टनेलमा भएको छ कि छैन, होइन भएको छ कि छैन कमेन्ट गर्नुहोला। मेरो यात्रा देखेर तपाईँहरूलाई कस्तो लागेको छ? वाउ साथीहरू, एडिट 3 निस्क्यौँ है, 2बाट 3को यात्रा, 2बाट 3को यात्रा। अहिले त सुनसान रहेछ, आज शनिबार भएर पनि होला सायद, होइन सुनसान छ यहाँको संसार, कोही पनि हुनुहुन्न रहेछ सायद, आज बिदा भएर पनि हुनसक्छ यो। एडिट 3, अरुण 3को एडिट 3मा चाहिँ यस्तो छ है गेट, ठ्याक्क यहाँ निस्किसकेपछि चाहिँ सुनसान रहेछ। पहिला त धेरै कोलाहल मेसिनहरू कराइरहेको थियो। सर नमस्कार, एडिट 3 त सुनसान पो भएछ त आज त, जिरो भइसकेछ त, वर्कर पनि जिरो। ए लगभग कम्प्लिट एडिट 3को काम चाहिँ है। तपाईँहरूले जानकारी पाइसक्नुभयो एडिट 3को यो बाहिर निस्किँदा चाहिँ कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, देखिसक्नु भएको छ। यहाँ गेट यतातिर छ भने यतातिर मेसिनहरू चल्छ। आज शनिबार भएकोले गर्दाखेरि मान्छेहरूको चाप अलिकति कम छ होइन त्यहाँबाट, नत्र भने यतातिर मेसिनहरू प्रायः चलिराखेको हुन्छ, यो कर्सरहरू चलिराखेकै हुन्छ। आज चाहिँ चलिराखेको छैन। यहाँ चाहिँ ठुल्ठुला मेसिनहरू छ होइन। यहाँदेखि पारी तपाईँहरूले हेर्नुहुन्छ भने यो चाहिँ छ्वाङ है त साथीहरू। अनि इप्सो हाइड्रो पावरको काम पनि पारी भइराखेको तपाईँहरूले देखिराख्नु भएको छ। यो तपाईँहरूले देखिरहनु भएको मेसिनहरूको थुप्रो, यहाँको जति पनि प्रयोग भएका सरसामग्रीहरूको थुप्रो रासहरू देखिराख्नु भएको छ है त साथीहरू। अनि यति मात्रै, अर्को दृश्यमा तपाईँहरूलाई चाहिँ यो पारी छ्वाङको गाउँहरू देखिरहेछ। एडिट 3को दृश्य मैले देखाइसकेँ। हो यस्तो छ यहाँको दृश्य होइन। बिरालो चाहिँ त्यहाँ सुतिरहेको छ थोत्रे गाडीमा, म्याउ, थोत्रे गाडीमा चाहिँ सुतिरहेको छ बिरालो। गयो भागेर। कङ्काल भूमिगत बाटोबाट आउँदाखेरि चाहिँ यस्तो भयो साथीहरू। म चाहिँ अघि पानी छिटाइरहेको थियो, अहिले त मौसम त ठिक भइसकेको रहेछ है त साथीहरू। र र र र र आजको यात्रा चाहिँ तपाईँहरूलाई अनि आज यो यात्रा देखिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? एडिट 2देखि एडिट 3 निस्किँदासम्मको भिडियो तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला। तपाईँहरू भिडियो हेरिदिनु भएको भए तपाईँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त, बाई, thank you है त साथीहरू, धन्यवाद।